अहिले नेपाली कङ्ग्रेस पार्टीभित्र भएको कुरा के हो भने जस्तै जेनजी आन्दोलनलाई कसरी हेर्नुपर्छ भन्ने विषयमा पनि मतभेद छ। अब आजको दिनमा बैठकमा बोलेन, अन्त गएर बोलेको कुरा चाकडी गर्न खोजेको नेताले सुन्दैन भन्ने गलत कुरा हो। यहाँ यत्रो चाहिँ भिडियोहरू छ, त्यो इन्टरभ्यू के दिएको थिइस्, पस तेरो हिसाब हुन्छ। त्यसैले त्यो आजको दिनमा त्यसरी गर्न पनि मिल्दैन। कुरा के हो भने एउटा तपाईँले भनेको कुरामा म कहाँनिर सहमत छु भने हाम्रो भनाइ र गराइ मिलेन। हामीले जे भनेका थियौँ त्यही गर्न खोजेको।
यो भनाइ र गराइ नमिल्नेलाई चाहिँ छेपारो भन्छन्।
होइन, अब त्यो छेपारो तपाईँ राजनीतिक दलमा हुनु भएन, तपाईँ पनि मन्त्री होइन, तपाईँ पनि राजनीतिक दल खोल्नुहोस्, मन्त्री हुनुहोस्, होइन, मन्त्री हुनुहोस्, त्यसपछि सबैको हविगत छेपारै हुने हो कि त्यो मलाई थाहा छैन।
यस्तो राजनीतिक दलमा जानु पनि छैन। त्यस्तो नभनौँ,
होइन, तर कुरा के छ भने अब यसमा मेरो अनुभूतिले के भन्छ भने अब यो जस्तै पार्टीमा बसियो, होइन, पार्टीमा मैले एकदम धेरै योगदान गरेँ, म पुरानो हो भनेर मैले भन्न खोजेको होइन, किन यत्रो वर्ष गरिस् भनेर अहिलेको समाजले अर्को ढङ्गले प्रश्न गर्ने स्थिति बनेको छ। तर म पार्टीलाई पनि जनप्रिय बनाउन चाहन्छु, आफूलाई पनि त्यस ढङ्गबाट अगाडि बढाउन चाहन्छु।